आफू त प्योर गोठाल्नी पर्यो, के गर्नु हजुर, अरू गरौँ भने सकेन।
योचोटि चाहिँ एकदमै पानी परिरहेको छ क्या। अब खेतीपाती चाहिँ एकदमै हुने नै भयो होइन। धेरै लागि यस्तो मरिहत्ते गर्छ, अब के भन्ने, हेर्न सक्नुहुन्छ, हेर्नु त है, देख्न सक्नुहुन्छ यसरी। हेलो नमस्ते सबैजनालाई, स्वागत छ पुनः पनि मेरो नयाँ भ्लगमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि जेनतेन बाँचिरहेको छु। विशेष आज यो गाउँघरमा चाहिँ एकदमै पानी परिरहेको छ, पहाडमा चाहिँ। अब अरू ठाउँ चाहिँ हाम्रो ठाउँमा मतलब अरू ठाउँमा पानी पर्दैछ या छैन त्यो थाहा भएन, तर हाम्रोमा चाहिँ एकदमै पानी पर्दैछ, चिसो छ एकदमै। हजुरहरू सबैजना आफ्नो ख्याल गर्नुहोला, चिसोबाट बस्नुहोला। म यस्तो अवस्थाबाट यो बिच पिरियडमा चाहिँ म यस्तो अवस्थामा गुज्रिएको थिएँ कि है, मैले चाहिँ एकदमै अब कसरी सेयरै गर्न नसक्ने क्या, अब एकदमै गाह्रो अवस्थामा थिएँ म, एकदमै पीडित टेन्सनमा थिएँ, किनभने मेरो हजुरबुवालाई गुमाउनु पर्यो होइन। त्यो पीडा साथसाथै त्यो पीडा त छँदै थियो, तर र पनि मेरो आमा बिरामी पर्नुभयो अकस्मात, अनि एपेन्डिक्स भएको रहेछ, त्यो समस्या है। अनि माघीको भ्लग पनि त्यस्तै भयो, भिडियो बनाउला सोचेको थिएँ, अब एकदमै घरमा दुःख पर्यो। यस्तै हो हजुर होइन, सोचे जस्तो कहिले नहुँदो रहेछ होइन। अब हाम्रो हजुरबाबालाई गुमाउनु परेको पीडा एकदमै गाह्रो भयो होइन। जिन्दगीमा सबै कुराहरू चाहिँ सहनु पर्ने रहेछ के, सबै कुराहरूसँग सामना गर्नुपर्ने रहेछ जिन्दगी नै। सुख दुःख है, मिलन बिछोडको सम्मिश्रण नै जिन्दगी हो जस्तो लाग्छ। म चाहिँ पानी पर्दैछ के गर्नु, गाईबस्तु पालेपछि चराउनै पर्यो होइन। गाईबस्तु अब न पानी न झरी न केही भन्नु हुँदैन, भन्दा त म मान्छे मर्दा पनि होइन, आखिर त्यो मान्छे मरेपछि मात्रै त्यो मान्छे हराउँछ होला यदि गोठला जान, तर अरू त जानै पर्ने कि। यो गाईबस्तु पालेपछि यस्तो हुन्छ, अरूजनाले चाहिँ फुर्सद पाउँछ होला, तर यो खेती किसान गर्ने भन्दा पनि गर्ने साथसाथै गाईबस्तु पाल्ने मान्छेले चाहिँ कहिल्यै फुर्सद पाउँदैन जस्तो मलाई लाग्छ कि, जहाँसम्म अब आफैले भोगिरहेको छु नि त, अनि त्यसैले त्यस्तो लाग्छ मलाई। हेर्नु यो फल खानको लागि, यसलाई रैँचको फल भन्छ है, यो खानको लागि यस्तो मरिहत्ते गर्छ, अब के भन्ने, हेर्न सक्नुहुन्छ, हेर्नु त है, देख्न सक्नुहुन्छ, यसरी खाइदिन्छ यो, यति मिठो मान्छ यो। खुब मिठो भयो छैन, अब त सक्यो त। धेरै ठुलो पानी पर्दैछ, यो छारीले गर्दाखेरि बाख्राहरू चर्दैछ कि। अब चाहिँ पानी परेपछि धेरै कठ्याङ्ग्रिने हुन् पाठा बाख्रा, र म पनि कठ्याङ्ग्रिन्छु होला हो, पानी पर्दैछ लास्ट ठुलो। योचोटि चाहिँ एकदमै पानी परिरहेको छ क्या, अब खेतीपाती चाहिँ एकदमै हुने नै भयो होइन। धेरै त नपर्ने तर अलिअलि चाहिँ परिरहेको छ, एकदमै खेतीपातीलाई चाहिँ राम्रो हुने भयो। तर म जस्तै गोठला लाग्नेलाई चाहिँ अलिकति गाह्रो भयो, किनभने अहिले हिउँदको समय है, त्यसमाथि यो पानी पर्दा त ओहो हात खुट्टा कट्याङ्ग्रेर है गाह्रो। अनि यो पुरै फुटेर गालाहरू सबै हातहरू हेर्ने देख्न सक्नुहुन्छ, यस्तो फुटेर लास्टै गाह्रो भएको छ हो। जति धुँदा पनि जाँदैन हो, जति केयर गर्दा अनि राम्रो गराउँदा पनि हुँदैन त बा। यो चिसो कस्तो साह्रो चिसो हो, चिसोबाट बस्नुहोस् है हजुरहरू पनि सबैजना बस्नुहोस्, लास्टै चिसो छ।
आफू त प्योर गोठाल्नी पर्यो, के गर्नु हजुर, अरू गरौँ भने सकेन। लास्ट विकल्पमा चाहिँ अब यो गोठालो लाग्ने भएको छ। अब जिन्दगी अब सोचे झैँ नहुने रहेछ भन्ने लाग्यो होइन। अब जे जे आउँछ त्यसैसँग अब जुझ्दै अगाडि बढ्दै गरिरहेको छु, अब के गर्नु त होइन। अब लास्ट विकल्पमा चाहिँ गोठाल्नी पो भयो त।
हेर्नुहोस् त कति जोरले पानी पर्दैछ, एकदमै पानी परिरहेको छ। ए हिउँदको महिना पनि धेरै पानी पर्दैछ योचोटि त, एकदमै पर्दैछ बर्खा जस्तै गरेर अहिले त। यो पानी परेर यो बाख्राहरू सबै कठ्याङ्ग्रे हो, कठ्याङ्ग्रे। आज त दिउँसो पनि भएको छैन। ए कसरी कठ्याङ्ग्रे छ, घाँस झारे पनि खाँदैन चिसोले।
गाह्रो छ आज त, कसरी चराउने हो। हेर्नुहोस् त, यो पानीले गर्दाखेरि अब बाख्रा भोकै हुने भयो, एक डेढ घन्टा पनि चर्न पाएन, पानी पर्दैछ पर्दैछ। आज बिदो हुन्छ कि हुँदैन, नत्र त भोकै हुने भयो भोकै। आज त साह्रै पानीले डिस्टर्ब गर्यो हो, बाख्रा कहिले पानीले गर्दा घर आउने, कहिले के गर्ने गर्दा गर्दा यति साँझसम्म चरायो। कहिले साँझ एकछिन बिदो भएर पानी बन्द भयो नि त, अनि साँझ पखै साँझ परिसक्यो, एक डेढ घन्टा चर्यो आज जम्मै। कस्तो गाह्रो आज त, लास्टै चिसो, हात पनि कठ्याङ्ग्रियो घाँस झार्दा, एकछिन मात्रै चर्यो। त्यही पनि त्यो रजको फलमा दगुरेर है केही घाँसै खाएन भने। आजको भ्लग चाहिँ यति नै मेरो। आज गोठालो गएको भ्लग मेन बनाएको थिएँ, किनकि आज पानी परेको थियो नि त। अब किसानहरूलाई त पानी पर्दा एकदमै खुसी नै हुन्छ, किनभने अब खेतीपाती पानी आएन भने त हुँदैन नि त। यदि पानी पऱ्यो भने त वाउ हुन्छ। फेरि हाम्रो गाउँमा फेरि सिँचाइ गर्न पनि नमिल्ने ठाउँ छ नि त। अब पिउन त पानी अब बोकेर पिउनु पर्ने अवस्था छ होइन, सिँचाइ गर्न त अब परको कतिको कुरा हो, कहाँको कुरा हो होइन, सोच्नै नसकिने। त्यही भएर पनि हामी एकदमै खुसी छौँ, एकदमै योचोटि खेतीपाती चाहिँ सप्रिने भयो भनेर। हुन्छ, हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि हजुरहरू आफ्नो ख्याल गर्नु, सबैजना चिसो छ, बस्नु चिसोबाट। अब चिसोको मौसम अझै बाँकी नै छ, केही महिना अझै। आजको भ्लग यति नै राख्छु, अब अर्को भ्लगमा भेटौँला। सबैजनालाई धेरै माया तथा मिठो सम्झना म पवित्रा मगरको तर्फबाट। हुन्छ, आजको भ्लगबाट छुट्यौँ। हुन्छ, नमस्ते, धन्यवाद।